मित्र आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। आज हामी विक्रम सम्वत 2081 साल श्रावण महिनाको मैले विशेष गरेर 10 गतेको दैनिक राशिफल लिएर सधैँका जस्तै उपस्थित भइसकेको छु र भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको 10 गते र सन् 2024 जुलाई महिनाको 25 तारिक रहेका छन्। शक सम्वत 1946 र नेपाल सम्वत 1144 र कालयुक्त दक्षिणाय वर्ष र श्रावण कृष्ण पक्ष र बिहिबारको दिन रहेका छन् भने तिथिमा चतुर्थी तिथि बिहानको 8 बजेर 8 मिनटसम्म रहनेछन्। त्यसपछि पञ्चमी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा पूर्वभाद्र नक्षत्र रहेको छ भने यसै गरी समग्रमा भोलि तपाईँको लागि नक्षत्रको बेलुका 8 बजेर 33 मिनटपछि पूर्ण रूपमा उत्तर भाद्र नक्षत्र प्रारम्भ हुनेछ। योगमा शोभन योग परेको छ र यसै गरी करणमा तपाईँको बालव्य र चन्द्रमा कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्द योगमा मुदर योग रहेको छ। भोलिको दिनमान घडी 13 घडी 31 पला रहेको छ भने सूर्योदयको समय बिहानको 5 बजेर 24 मिनटमा रहेको छ भने सूर्यास्त बेलुका 6 बजेर 55 मिनटमा रहेका छन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। मेष राशिका व्यक्तिलाई भोलि अमृतको वर्षा, लक्ष्मी नारायणको कृपा परेको छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ, लटरी काट्ने सोच विचार गर्नुभएको छ, कुनै क्यासिनो जाने विचार गर्नुभएको छ या कसैसँग पैसा माग्ने विचार गर्नुभएको छ भने प्रत्यक्ष रूपमा तपाईँलाई लक्ष्मीले आशीर्वाद प्रदान गरेकी छन्। लक्ष्मीको कृपा प्राप्ति हुनेछ, विष्णुको कृपा रहेको छ। तपाईँको फसेको पैसा, रोकिएको पैसा, लटरी, भाग्य चिट्टाको योगहरू प्रत्यक्ष रूपमा भोलिको दैनिक राशिफलमा मेष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। स्वास्थ्यको जीवन अत्यन्त उत्तम छ, राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रामा, वैदेशिक यात्रा या कुनै महत्त्वपूर्ण कार्यका लागि पनि भोलिको दिन मेष राशिका व्यक्तिलाई अत्यन्तै शुभ रहेको छ। साक्षात् लक्ष्मीले कृपा प्रदान गरेको दिन छ। भोलि पञ्चमी तिथि, लक्ष्मी माता स्वयं तपाईँको घरमा आउँदै हुनुहुन्छ। परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय, मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारका शुभ योगहरू विशेष रूपमा देखिएका छन्। भाग्यको साथ भाग्यको ढोका बलियो देखिएको छ। यसका कारणले वैवाहिक जीवन, जीवनसाथी तपाईँको लागि निकै शुभ योगहरू रहेका छन्। एक आपसमा प्रेमको वृद्धि हुनेछ, जसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, भोलिको दिन दैनिक राशिफलका हिसाबले मेष राशिका व्यक्तिलाई यो अत्यन्त शुभ दिन। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला, समयलाई खेर नफाल्नुहोला। माता लक्ष्मीको कृपा साक्षात रूपमा तपाईँलाई रहेको देखिएको छ। भोलिको दैनिक राशिफलमा मेष राशिका व्यक्तिलाई विशेष गरेर तपाईँको दिन एक एक समय किम्ती रहेका कारणले पछिल्लो समयभन्दा भोलिको दिन धेरै पोजिटिभ र शुभ रहेको छ। मानसिक दबावबाट तपाईँको लागि मुक्ति मिल्नेछ, ऋणबाट मुक्ति मिल्नेछ, रोगबाट मुक्ति मिल्नेछ, शत्रुबाट मुक्ति मिल्नेछ। नयाँ गतिविधि र नयाँ प्रविधिद्वारा अगाडि बढ्न सक्ने, मनोरञ्जनका साथ आराम र यसका साथ अतिरिक्त आम्दानीका स्रोतहरूको वृद्धि हुने, रचनात्मक कार्यबाट अगाडि बढ्न सक्ने, सामाजिक कार्यमा भाग लिन सक्ने, प्रभावशाली व्यक्तिसँग जोडिन सक्ने या तपाईँको लागि सुन्दर योगहरू बनेका छन्। मनोहक र व्यक्तिसँगको भेटघाटको योगहरू विशेष रूपमा रहेको छ। प्रबल सम्भावना रहेका छन्, पक्कै पनि सफलता मिल्नेछन्। महत्त्वपूर्ण कार्यमा कदम चाल्न सक्ने योगहरू पनि भोलिको दैनिक राशिफलमा मेष राशिका व्यक्तिलाई रहेका छन्। र यसै गरी कुनै सुपरस्टार, मुभी स्टार या होलिवुड या कुनै सङ्गीतकारका व्यक्तित्वहरूका लागि हेर्ने हो भने सोही कदम तपाईँले चाल्न सक्नुहुनेछ र व्यवहारमा पनि तपाईँको लागि शुभ रहेको छ। प्रसन्नता र खुसी समग्र एकै चिजमा एउटै योगको साथसाथ राजयोग निर्माण भएको छ। दाम्पत्य जीवनमा आनन्दको महत्त्वपूर्णका साथ अगाडि बढ्न सक्नुहुनेछ। भोलिको दिनमा यदि कुनै समस्या, बाधा, अवरोध र सङ्कट रहेका खण्डमा मेष राशिका व्यक्तित्वहरूले दुधमा थोरै पानी मिसाएर, गङ्गाजल मिसाएर हर हर गङ्गे नामको स्नान गर्दै तपाईँले गर्नुभयो भने जीवनमा बाधाहरू र अवरोधहरू निश्चित रूपमा हट्नेछन्। अब अर्को राशि वृष राशि। यति बेला हामीलाई 50 जनाले लाइभमा साथ दिनुभएको छ भने यसै गरी 11 जनाले लाइक गरिसक्नु भएको छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। वृष राशि, वृष राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलले रोगबाट र बिमारबाट मुक्तिको योग छ, ऋणबाट मुक्तिको योग छ। यदि कुनै मुद्दा, मामिला, वाद विवादहरू थिए भने विजय तपाईँको हातमा रहेको छ। व्यापार र व्यवसायमा नयाँ तरिकाले अगाडि बढ्ने प्रत्यक्ष रूपमा शुभ योग परेको छ। कुनै पनि व्यापारमा इन्भेस्ट गर्दाखेरि, लगानी गर्दाखेरि, नयाँ कारोबार गर्दाखेरि या कसैसँग पैसाको लेनदेनको विषय गर्दाखेरि तपाईँको लागि शुभ रहेको छ।
प्रेम जीवन मध्यम छ, कला सङ्गीत क्षेत्रमा मध्यम रहेका छन्। कारोबारमा अलिकति तपाईँको लागि अनलाइन जो डिजिटल मार्केट छ त्यससँग सम्बन्धित मध्यम छ। पारिवारिक जीवनमा खुसी, सुख, शान्ति र समृद्धिका योगहरू प्रत्यक्ष रूपमा रहेका छन्। वैवाहिक जीवन तपाईँको लागि सोचेभन्दा राम्रो देखिएको छ। यसका कारणले तपाईँको लागि जीवनमा एउटा स्वास्थ्यले पूर्ण साथ दिने भएको कारणले जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्न सक्ने, विदेशमा बसेर व्यापार गर्नेहरूका लागि ठुलो आर्थिक लाभ प्राप्त गर्न सक्ने योगहरू पनि बनेका छन् र तपाईँलाई ठुलो आर्थिक लाभको योग बनेको छ। ज्ञानले भाग्यलाई तिखार्ने योग छन्। नयाँ साथीहरूसँगको मद्दत लिन सक्नुहुन्छ वृष राशिले। रोमान्स, रोमान्टिक हिट हुनेछन्। महँगो महँगो उपहारहरू तपाईँको लागि प्राप्ति हुनेछ। रचनात्मक कार्यमा सामेल हुने योगहरू छन् र सफलताले भरिएको छ। लामो समयदेखि ख्याति प्राप्त र मान्य प्राप्त तपाईँका लागि घरमा साथीहरूसँगको सम्बन्धमा केही समय बिताउन सक्नुहुन्छ। र अर्को कुरामा चाहिँ रक्सी, चुरोट, माछा मासु तपाईँको लागि हानिकारक रहेको छ र भेजिटेरियन रहनुहोला। भोलिको दिनमा कुनै पनि महत्त्वपूर्ण काम गर्दा धैर्य र विभिन्न बुवा आमा या अन्य व्यक्तिको सल्लाह सुझाव लिएर गरेका काममा सफलता निश्चित रूपमा रहेको छ। कुनै पनि पैसाको कारोबार गर्दाखेरि विशेष गरेर तपाईँले निर्धक्कसँग गर्दा राम्रै देखिन्छ। भोलिको दिनमा व्यापारमा, व्यवसायमा, कल कारखानामा पनि राम्रो योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। र अब अर्को राशिमा मैले उपस्थित भइसकेको छु। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिको बारेमा चर्चा गरौँ। मिथुन राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई भने भोलि अलिकति स्वास्थ्य मध्यम छ। दाँत दुख्ने, घाँटीको समस्या, छालाको समस्या, मानसिक तनाव, हल्का चिन्ता, मन चञ्चल, मन कन्ट्रोलभन्दा बाहिर, नेगेटिभ कुराहरूको सोच विचार धेरै हुने र मनलाई धैर्य गर्न अलिकति गाह्रो हुने, शङ्का र भ्रमका कुराहरू मिथुन राशिलाई भोलि देखिएका छन्। प्रेम जीवनको लागि अलिकति शङ्कापद, मनमुटाव, सन्तानको पैसाको लागि खर्च गर्नुपर्ने, शिक्षामा खर्च गर्नुपर्ने, प्रेमिकाको लागि पैसा खर्च गर्नुपर्ने या तपाईँको पार्टनरमा काम गर्दा र विदेशी व्यक्तिसँग काम गर्दा घाटा हुन सक्ने या तपाईँको अनलाइन डिजिटल मार्केटमा समावेश हुनुहुन्छ त्यसमा पनि तपाईँलाई घाटा बेर्नुपर्ने अवस्था देखिएको छ। जे डिजिटल मार्केट त्यति राम्रो छैन, स्टक मार्केट त्यति राम्रो छैन भोलिको लागि। र भोलि ठुलो कुनै लगानी मिथुन राशिले यदि stock market, mutual fund, online market, digital मार्केटमा हुनुहुन्छ भने लगानी नगर्नुहोला, तपाईँको लागि त्यसले डुबाउँछ। र अर्को कुरामा विशेष गरेर मिथुन राशिलाई आर्थिक पक्षको तपाईँले पैसा लिनु छ, ऋण लिनु छ, कसैलाई दिनुभएको थियो फिर्ता पाउनु भएको थिएन, पैसा लिनु छ भने त्यसमा पैसा पाउन सक्नुहुन्छ, माग्नुहोला। र जागिर पेसामा आफ्ना कुराहरू गोप्य राख्नुहोला, किनकि त्यहाँ खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन् र तपाईँलाई मुखको अगाडि राम्रो बोली बोली पछाडिबाट प्रहार गर्ने व्यक्तिहरू अलिकति बढी देखिएका छन्, यसमा चाहिँ समस्या पर्न सक्नुहुन्छ। अर्को कुरामा चाहिँ भोलिको दिनमा पारिवारिक जीवन भने शुभ देखिएको छ। दाजुभाइ, दिदीबहिनी, बुबा आमा, गुरुजन, माता पिता, अन्य व्यक्ति, इष्टमित्र, छिमेकीबाट साथ र सहयोग पाउनु सक्नुहुन्छ। तर काम गर्ने ठाउँमा आफ्नै भन्ने व्यक्तिहरूले या चिनेका व्यक्तिहरूले, कर्मचारीले धोका दिन सक्छन्। पति पत्नी बीचमा पनि अलिकति समस्या, मनमुटावको योगहरू मिथुन राशिलाई देखिन्छ। यस कारणले अलिकति जोगिनु। दाँत दुख्ने, पेट दुख्ने या अन्य समस्याले तपाईँलाई केही राहत पाउनुहुने त देखिन्छ, तर त्यसमा तुरन्त डाक्टरको सल्लाह र सुझाव लिनुपर्ने देखिन्छ। र यसै गरी दिनको दोस्रो भावबाट, तपाईँको दिनको मध्यम भावबाट दिउँसोपछिको समयमा केही आर्थिक लाभहरू, केही धनका लाभहरू, केही पार्ट टाइममा गरेर कामहरू तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुन्छ। क्षमताले तपाईँलाई सकारात्मक फलको वृद्धि दिनेछ। तपाईँको प्रेम प्रेमिकाको बिचमा परिस्थिति तपाईँलाई अलिकति शुभ नै देखिन्छ, तर अलिकति रिस, आवेश, कोद्रामा नआउनुहोला। यसले चाहिँ अलिकति सम्पर्कमा तपाईँलाई बाधाहरू, अवरोधहरू, समस्याहरू अलिकति गाह्रो बनाउन सक्ने देखिन्छ। तर तपाईँको जीवनमा केही राम्रा राम्रा प्रतिफल, परिणामहरू, जीवनमा खुसीहरू निश्चित रूपमा प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा तुलसीको पातको सेवन गर्नु तपाईँको लागि राम्रो हुनेछ। श्री राम श्री राम श्री राम मन्त्रको जप गर्नु सबैभन्दा राम्रो हुनेछ। भोलि यदि सक्नुहुन्छ भने तुलसीको पातमा राम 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 लेखेर हनुमानजीलाई चढाइदिनुहोस्। तपाईँको जीवनमा सफलतै सफलता निश्चित रूपमा प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा बनेका छन्। राधेश्याम, हर हर महादेव। हाम्रो बलराज राईजी हुनुहुन्छ, राधेश्याम श्री राधे राधे। अम्बिका तामाङजी हुनुहुन्छ, राधे राधे। र कर्कट राशि, कर्कट राशिको व्यक्तित्वहरूका लागि मैले अर्को राशि लिइसकेँ। अब कर्कट राशि, कर्कट राशिका व्यक्तिलाई लक्ष्मी नारायणको योग बनेको छ। गुप्त धन, पैतृक सम्पत्ति, गाडिएको धन, जुवा, तास, casino, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, देश विदेश सबै क्षेत्रमा पोजिटिभ छ। तपाईँको लागि भोलि कुनै पनि काम गर्दा निर्धक्कसँग गर्नुहोला। मन बलियो छ, स्वास्थ्य बलियो छ, रोग बिमारबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। यसमा कुनै पनि बाधा र अवरोधहरू आउने छैनन्। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त यसमा पोजिटिभ छ।
तर श्रीमान र श्रीमती बीचको समस्या, मनमुटाव, बिछोड या रोग बिमार, पैसा खर्च गर्नुपर्ने योग छ। प्रेम प्रेमिकाको बीचमा पनि मनमुटावको योग चाहिँ देखिन्छ। सन्तानको शिक्षामा या आफू स्वयंलाई पढाइमा मन नलाग्न सक्छ। र यसैगरी सङ्गीत र कला क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूको लागि अलिकति बाधा र अवरोधहरूका योगहरू देखिएका छन्। खुट्टा तान्ने प्रविधि या आफूलाई गाह्रो हुने समस्याहरू आउन सक्छ। र यदि व्यापार, व्यवसाय, कल कारखाना, गार्मेन्ट्स कम्पनी या कुनै होटल व्यवसाय, ट्राभल एजेन्सी यस क्षेत्रमा तपाईँ लगानी गर्दै हुनुहुन्छ या काम गर्दै हुनुहुन्छ भने उच्च पद प्रतिष्ठाको योग पनि छ र दिन दुई गुणा रात चौगुना गरी व्यापारमा प्रगति गर्ने योगहरू रहेका छन्। समग्रमा धैर्यता अलिकति गार्नुपर्ने अवस्था देखिन्छ। बुद्धिको बलभन्दा बुद्धिले गरेको काम अत्यन्त शुभ रहनेछ। पक्कै पनि सफलता तपाईँको पक्षमा रहेको छ। आज चिन्ह हेर्नुहुन्छ कि नै गुरुजी? हुन्छ, हेरौँला। र यसै गरी पक्कै पनि सफलता निश्चित रूपमा छ। आर्थिक सङ्कटबाट बाहिर निस्कन सकिने, धन बचत गर्न सकिने, बहुमूल्य चिजको प्राप्ति गर्न सक्ने, बच्चासँगको लागि केही तपाईँले बहुमूल्य चिज खरिद गर्न सकिने, आफ्नो व्यवहारलाई सुधार गर्न सकिने र विभिन्न प्रियजनसँग सजिलै तपाईँले आफूले अन्य व्यक्तिलाई प्रभावित पार्न सक्ने, आफ्नो अन्डरमा लिन सकिने। लेनदेनको विषय अत्यन्त शुभ छ। मनोरञ्जनका क्षेत्र शुभ नै छन्। फेरि पनि आवेशमा र रिसमा शङ्कामा नहुनुहोला। दाम्पत्य जीवनबाट टाढा बस्नुपर्ने हुन्छ र घरको कुनै कामको लागि व्यस्त रहन सक्ने देखिन्छ या अन्य व्यक्तिको कामको लागि केही समय लस हुन सक्छ। यस कारणले गर्दा बाहिर जाँदै हुनुहुन्छ भने, कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने भोलिको दिनमा राति, आज राति अन्न 7-9 थरी या 7 थरी अन्नहरू भिजाएर भोलिपल्ट बिहानमा तपाईँले उठेर चराचुरुङ्गीलाई खान दिने र पानीको व्यवस्थापन गर्ने र ओम भगवते वासुदेवाय नमः मन्त्रको प्रत्यक्ष रूपमा जप गर्नुभयो भने तपाईँको जीवनमा सुफलको निश्चित रूपमा प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। अब अर्को राशि सिंह राशि। सिंह राशिका सम्पूर्ण पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामीलाई 60 जनाले निरन्तर साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद र भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। गुरुजी मेरो चिना हेरिदिनु आज प्लिज भन्नुहुन्छ। टेल मी why payment भन्नुभयो। ओके, हुन्छ। मलाई चाहिँ अहिले वाट्सएपमा कमेन्ट गर्नु है। यो राशिफल सिद्धिसकेपछि मलाई थाहा छैन, मैले वाट्सएप हेरेर हजुरलाई चाहिँ अहिले गर्छु है। हाम्रो के हुनुहुन्छ, शर्मिला भट्टराई जी हुनुहुन्छ। ओके, हुन्छ ल। मलाई चाहिँ अहिले यो राशिफल सकिसकेपछि चाहिँ मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला या भाइबरमा कन्ट्याक्ट गर्नुहोला। र यसै गरी अब अर्को राशिमा म गइसकेको छु। अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका सम्पूर्ण पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, सिंह राशिका व्यक्तिलाई मानसिक तनाव रहनेछ, मन चञ्चल रहनेछ। भोलिको लागि तनाव बढिरहनेछ। पेटको ग्यास्ट्रिक, पाचन क्रिया, उच्च रक्तचापको समस्याहरू बढ्न सक्छ। कफी, चिया, तपाईँको लागि हार्ड ड्रिङ्क, माछा, मासु यी तपाईँका लागि हानिकारक छन्। सन्तानको विषयमा तनाव हुन सक्छ, प्रेम रिलेसनमा समस्या हुन सक्छ, पढाइमा समस्या हुन सक्छ। अनलाइन, डिजिटल र इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी या विदेशी व्यक्तिसँग मिलेर काम गर्न समस्या पर्न सक्छन्। यस कारणले गर्दा भोलि कुनै सेयर बजारमा लगानी सिंह राशिले नगर्नुहोला र अलिकति मानसिक तनाव, झन्झटहरू, विभिन्न कारणहरू आइरहन सक्छन्। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्। मिठा र चिप्ला कुरा गरेर बाधा, अवरोध, समस्या, सङ्कटहरूमा पार्न सक्छन्। त्यस कारणले जोगिनु पर्नेछ। आफ्ना कुराहरू गोप्य राख्नुहोला, आफ्ना कुराहरू अरूलाई नभन्नुहोला। आर्थिक पक्षमा फसेको ऋण, रोकिएको पैसा, लिनुपर्ने रकम प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। भाग्य चिट्टाको योग छ। गुप्त धन, पैतृक सम्पत्तिको पनि तपाईँलाई सदुपयोग गर्न पाउनुहुनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, छरछिमेकी, नयाँ व्यक्तिसँगको सम्बन्ध या रिलेसन या साइनो गाँस्नेसँग शुभ नै देखिन्छ। पति पत्नी बीचमा हल्का मनमुटाव हुने योगहरू विशेष रूपमा रहेका छन्। भोलिको दिनमा जति पनि सिंह राशि हुनुहुन्छ, तपाईँले बलभन्दा बुद्धिको प्रयोग, श्रमभन्दा बुद्धिले काम गरेको राम्रो र यसै गरी तपाईँको लागि केही कमजोरीहरूसँग लड्न मद्दत गर्नेछ। सकारात्मक सोचले मात्र समस्याको समाधान गर्न सक्ने शक्तिको प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र साथमा चाहिँ तपाईँको आमाको तर्फबाट या मम्मीको तर्फबाट केही लाभ हुन सक्ने योगहरू रहेका छन्। हजुरबुबा या तपाईँको लागि गुरुजनहरूले केही आर्थिक वृद्धि गराइदिनेछन् र समग्रमा तपाईँको पार्टनरसिपसँगको सम्बन्धमा, सहकर्मीहरूसँग सम्बन्धमा या केही कार्यहरूको लागि राम्रो प्रतिफल परिणामहरू हुन सक्ने देखिन्छ। निरसताको भावनाको विकास र भोलिको दिनमा सिंह राशिको व्यक्ति जति पनि हुनुहुन्छ, सिंह राशिको व्यक्तित्वहरूका लागि भोलि तपाईँले कुनै पनि हनुमानजीको मन्दिरमा या दुर्गाको मन्दिरमा गएर तपाईँले भोलि नारियल चढाउँदाखेरि आफ्ना समस्याहरू अन्त हुनेछन् र व्यापार, व्यवसाय, कल कारखानामा वृद्धि हुनेछ। र अब म अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू जति पनि हामीलाई देश विदेशबाट र संसारको कुनाबाट हेरेर साथ दिनुभएको छ, अहिले 72 जना पुगिसक्नु भएको छ भने 30 जनाले लाइक गरिसक्नु भएको छ। यसै गरी मैले अब कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तिलाई एकदमै स्वास्थ्यको समस्या, मानसिक तनाव, स्वास्थ्यमा विभिन्न कारणले गर्दाखेरि तपाईलाई छुट्न कुनै महत्त्वपूर्ण कार्यहरू छुट्न सक्ने सम्भावना छ। कुनै समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह र सुझाव लिनुपर्ने अवस्था देखिन्छ, किनकि बाधा, अवरोध, सङ्कट स्वास्थ्यका कारणले महत्त्वपूर्ण कार्यहरू छुट्न सक्छन्। कुनै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने एकदमै शुभ साइड जोडेको छ, विदेशको शुभ साइड जोडेको छ, अनलाइनमा एकदमै राम्रो छ, डिजिटल मार्केट राम्रो छ, सेयर मार्केटमा काम गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ भने एकदमै राम्रो छ। सेयर मार्केटसँग सम्बन्धित तपाईँले लगानी गर्दै हुनुहुन्छ, भोलि कुनै सेयर किन्ने सोच विचारमा हुनुहुन्छ भने एकदमै पोजिटिभ छ तपाईँको लागि। ढुक्कसँग गर्नुहोस्, तपाईँको लागि भोलि गएर फाइदै दिनेछ, घाटा लाग्ने छैन, किनकि भोलि तपाईँको लागि लक्ष्मीले वास गरेकी छन्। अर्को कुरामा चाहिँ ऋण दिने काम कसैले पनि नगर्नुहोला। ऋण दिनुभयो भने फस्न सक्छ, पैसा नउठ्न सक्छ। पैसा दिनुभयो भने पैसा उठाउन गाह्रो छ। अब तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि कुनै पनि गार्मेन्ट्स, होटल व्यवसायसँग सम्बन्धित एकदमै शुभ देखिएको छ। पारिवारिक जीवनमा भने मनमुटाव हुन सक्छ, शत्रुहरू लाग्न सक्छन्, दाजुभाइसँग कुरा नमिल्न सक्छ, दिदीबहिनीसँग कुरा नमिल्न सक्छ। वैवाहिक जीवन भने तपाईँको लागि शुभ देखिन्छ र यस साथमा श्रीमान श्रीमती बीच र प्रेम रिलेसनलाई या कला सङ्गीत क्षेत्रलाई लिएर र अनलाइन मार्केटहरूलाई लिएर पोजिटिभ देखिन्छ भने स्वास्थ्य खराब छ र ऋणको कारोबार नगर्ने। समग्रमा तपाईँको लागि भोलि मानसिक स्थितिको रूपमा आफूले अलिकति यो स्वास्थ्यको नराम्रो फिल हुन सक्ने देखिन्छ। यसका कारणले तपाईँले अरूको अगाडि रहेर व्यवहार गर्नुपर्दा बुद्धिले कम बोल्ने र बुद्धिको प्रयोग गरेर काम गर्दा राम्रो हुन्छ। हरेक चिजमा समाधान रहनुपर्छ। आर्थिक सङ्कटबाट बच्नको लागि विशेष रूपमा धेरै खर्च गर्नु तपाईँको लागि हानिकारक हुन सक्छ। त्यस कारणले गर्दा व्यक्तिगत जीवनमा साथीहरूसँग अत्याधिक या हस्तक्षेप गर्नु या तपाईँको लागि किन्ने नयाँ कुराले अलिकति बाधा पुर्याउन सक्छ। केही मुस्कान, केही सामानहरू केही तपाईँको लागि प्राप्त भए तापनि बाधा, अवरोध, सङ्कट, समस्याहरू, व्यक्तिगत जीवनमा केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्ने योगहरू रहेका छन् र यसले चाहिँ तपाईँको मन परिवर्तन हुन्छ। जीवनसाथीको साथसाथमा केही तपाईँको यात्राको योगहरू जोडिएको देखिन्छ र भोलिको दिनमा घरमा सुगन्धित चिजहरू या अन्य फुलहरू, बोट बिरुवाहरू रोपेर तपाईँले यसको स्याहार सुसार गर्नुभयो भने राम्रो हुन सक्छ कन्या राशिलाई। कन्या राशिका व्यक्तिले श्री गणेश भगवानजीलाई एक जोडी जनै, एक जोडी सुपारी, एक जोडी ध्वजा र नरिवलसहित लगेर चढाउनु र सङ्कल्प गर्नु, आफ्ना कार्यहरूमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ भोलिको दैनिक राशिफलमा। अब मैले अर्को राशि लिइसकेको छु, तुला राशि। तुला राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। तुला राशिका व्यक्तिलाई 12वटा राशिमा सबैभन्दा सर्वश्रेष्ठ लक्ष्मी राजयोगको निर्माण भएको छ। अमृतको वर्षा विशेष गरेर तुला राशिलाई रहेको छ। तुला राशिको व्यक्ति जति पनि हुनुहुन्छ, आजसम्मको अप्ठ्यारो परिस्थितिबाट गुज्रँदै आउँदाखेरि भोलि अचानक तपाईँको जीवनमा सूर्यले जसरी सूर्य उदाउँछन् त्यसरी नै तपाईँको जीवन उदाउनेछ। जसरी दियोले अन्धकारलाई मेटाउँछ त्यसरी नै तपाईँको जीवनका अन्धकार मेटिँदैछन्। स्वास्थ्य राम्रो छ, रोगबाट मुक्ति प्राप्ति गर्दै हुनुहुन्छ। हस्पिटलमा हुनुहुन्थ्यो, औषधि खाँदै हुनुहुन्थ्यो, कुनै रोगले पीडित हुनुहुन्थ्यो, रोगको पत्ता लागेको थिएन भने भोलि तपाईँलाई धेरै राहत मिल्नेछ। सुख र आनन्द प्राप्ति, एउटा खुसीका प्राप्तिका शुभ समाचार देश विदेशबाट विभिन्न ठाउँबाट सुन्न पाइनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानका लागि, कला क्षेत्रका लागि, सङ्गीत क्षेत्रका लागि, मोडलिङका लागि, कलाकारका लागि, यसै गरी digital market, online market, mutual fund, stock market, विदेशी संस्थासँग मिलेर काम गर्नको लागि या तपाईँको लागि विदेशमा बसेर काम गर्नेहरूका लागि या कुनै लामो दूरीको शुभ साइतका लागि एकदमै पोजिटिभ छ। भोलि ढुक्कसँग जुनसुकै क्षेत्रमा पनि तपाईँलाई प्रेमको वृद्धि हुनेछ। यदि तपाईँको प्रेममा ब्रेकअप भएको थियो, छुट्टिनु परेको थियो या छुट्टिनु भएको थियो या कुनै समस्याले तपाईँलाई घेरेको थियो, यहाँ तपाईँको मेलमिलाप भएको थिएन या तपाईँको लगभग ब्रेकअप भएको थियो भने भोलि पुनः मिलन हुन सक्ने योगहरू, प्रेमको गाँठो कसिलो हुनेछ। अभावित हुनुहुन्छ, विवाहमा तपाईँको लागि खुसीका योगहरू रहेका छन्, खुसी प्राप्त गर्न सक्ने देखिन्छ। धनको विषयमा चमत्कार हुनेछ, धन लाभको योग बनेको छ, लक्ष्मीको योग बनेको छ, लक्ष्मी नारायणको योग बनेको छ। कुण्डलीमा राजयोग, 4-5वटा राजयोग भोलि विशेष गरेर बनेका छन्, जसका कारणले व्यापारमा, गार्मेन्ट्स कम्पनी, होटल व्यवसाय, स्टेसनरी, बुटिकसँग सम्बन्धित या कुनै पनि कारोबार गर्दाखेरि लाभको योगहरू परेको छ। घरमा सुख, शान्ति, समृद्धि र शुभ कार्यहरू, मङ्गलिक कार्यहरू प्रत्यक्ष रूपमा रहेका छन्। वैवाहिक जीवन, जीवनसाथी तपाईँको लागि एकदमै शुभ छ र एक आपसमा प्रेमको वृद्धि हुनेछ, राम्रो राम्रो चिजको प्राप्ति हुनेछ, राम्रो कुरा मनमा आउनेछ, दिमागले खुल्ला तरिकाले काम गर्न सक्ने देखिन्छ, नजिकका साथीहरूले सहयोग गरिदिनेछन्। व्यापार, व्यवसाय, मनङ्गे आर्थिक लाभ हुनेछ, पैसाको बारेमा समस्या हल हुनेछन्। आफ्नो बाणीलाई नियन्त्रण राख्नु, आफ्नो कामलाई नियन्त्रण राखेर अगाडि बढ्नु, यो तपाईँको राम्रो हुन्छ। वाद विवादलाई तपाईँको पक्षमा विजय छ, मुद्दा मामिला तपाईँको पक्षमा छन्। भोलिको दिनमा मैत्रीपूर्ण ढङ्गले समाधान हरेक समस्याको गर्न सक्ने देखिन्छ। कार्यस्थलमा तपाईँका लागि राम्रो व्यवहार देखिन्छ। यसैले गर्दा मानसिक व्यायाम, योग, ध्यान, मेडिटेसन तपाईँको लागि शुभ रहेको छ। भविष्यका लागि राम्रा राम्रा योजना बनाएर अगाडि बढ्न सक्ने प्रत्यक्ष रूपमा योगहरू रहेका छन्। साँच्चै नै तपाईँको लागि साँचो मन र साँचो साथी प्राप्ति गर्ने योगहरू बनेका छन्। भोलिको दिनमा अद्भुत चमत्कार र क्षमता 12वटा राशिभन्दा यस तुला राशिका व्यक्तित्वहरूका लागि रहेको छ। भोलिको दिनमा तपाईको लागि यदि महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ, महत्त्वपूर्ण बिजनेस गर्दै हुनुहुन्छ, शेयर बजारमा इन्भेस्ट गर्दै हुनुहुन्छ, कुनै क्षेत्रमा कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि एक अत्यन्तै गोप्य म तपाईलाई तान्त्रिक विधि बताउँछु। भोलिको दिनमा तपाईले एउटा पञ्चमुखी आटाको दियो बनाउनुहोला, रक्षाबन्धनको ज्योति बनाउनुहोला, आफ्नो शिरमा नापेर 7 पटक 7 फन्काको ज्योति बनाउनुहोला। त्यसपछि चाहिँ तपाईले चाहिँ पञ्चमुखी आटाको दियोमा 5वटा ज्योति राखेर 5 पिस कपुर राखेर तपाईले चाहिँ त्यसमा चाहिँ तपाईले हनुमानजीको मन्दिरमा रातो चोला सिन्दुर सहित लगेर नरियल लगेर हनुमानजीको मन्दिरमा चढाइदिनु भयो भने रोग, बिमार, भूत, प्रेत, वास्तु, मनी आदि जस्ता समस्याहरू या कुनै तन्त्र मन्त्रबाट पीडित हुनुहुन्छ भने तपाईको लागि जीवनमा अत्यन्त ठुलो ऊर्जा प्राप्ति गर्न सक्नुहुनेछ। राधेश्याम, हामीलाई निरन्तर 80-82 जनाले साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। म यहाँहरूप्रति निकै आभारी छु र यसै गरी 50 जनाले लाइक गरिदिनु भएको छ। अझै पनि भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। र अब हामी अर्को राशिमा प्रवेश गरिसकेका छौँ। अर्को राशि रहेको छ। अब तुला राशिपछि हामीले वृश्चिक राशि लिँदैछौँ। वृश्चिक राशिका सम्पूर्ण पूजनीय बुबा आमा र देश विदेशबाट हेरेर हामीलाई साथ दिनुहुने गुरुजनहरू र प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। हामी अत्यन्तै महत्त्वपूर्ण यो राशिफलकै बारेमा लिएर उपस्थित भएका छौँ। भोलिको राशिफल हो र अब अर्को राशि रहेको छ। अर्को राशि हो अब यहाँहरूका लागि वृश्चिक राशि। वृश्चिक राशिको लागि के कस्तो रहला त भोलिका दिनको लागि? तपाईँको भाग्य, तपाईँको ग्रह गोचर नक्षत्र के कस्ता छन् त? अब वृश्चिक राशिको बारेमा चर्चा गरौँ। वृश्चिक राशिका व्यक्तिलाई भोलि बिहानदेखि बेलुकाको सम्मको समयमा अवधिभित्र तपाईँको स्वास्थ्य राम्रो छ, रोगबाट मुक्ति पाउनेछ, ऋणबाट मुक्ति पाउनेछ, दुःखबाट तपाईँको मुक्ति पाउनेछ, मनमा खुसी हुनेछ, ऊर्जा प्राप्ति हुनेछ। बाहिर देखावटीमा तपाईँ खुसी नभए पनि भित्रबाट आफूलाई धेरै नै एउटा खुसीको प्राप्ति, स्वास्थ्य राम्रो, ऊर्जा, बल, पराक्रम दुवै वृद्धि हुनेछन्। यसका कारणले गर्दा तपाईँको लागि भोलि राम्रो छ। अब प्रेम जीवनमा मध्यम छ, नरिसाउनु होला। अहङ्कार, रिस अलिकति बढी देखिएको छ। रिसका कारणले र अलिकति आवेशमा आउने भएका कारणले समस्या कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा, मोडलिङका लागि। अनि अर्को कुरा, अब सेयर बजार किन्ने कि नकिन्ने वृश्चिक राशिले? वृश्चिक राशिले सेयर बजारमा लगानी नगर्नुहोला। भोलिको दिन तपाईँको लागि यदि सेयर किन्नुभयो भने फस्न सक्ने, डुब्न सक्ने, सेयर मार्केटमा लगानी नगरेको राम्रो हुन्छ, किनकि यहाँ बाधा अवरोध तपाईँको धन डुब्न सक्ने सम्भावना छ। त्यसकारणले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी र लामो दूरीको यात्रा गर्दा पनि विशेष गरेर ध्यान दिनुपर्ने योगहरू विशेष रूपमा रहेका छन्। यसै समग्रमा तपाईँको लागि जति पनि यो वृश्चिक राशि हुनुहुन्थ्यो, वृश्चिक राशिका व्यक्तिले एक त सेयर मार्केटको कारोबार नगर्ने भोलि, र प्रेम प्रेमिकासँग नरिसाउने, शङ्कामा नआउने, भ्रममा नआउने, सन्तानको लागि पैसा खर्च गर्नुपर्छ। लामो दूरीको यात्रा गर्दा बाइक, स्कुटर राम्रोसँग चलाउनु होला। एक्सिडेन्टको योग, दुर्घटनाको योग, चोटपटकको योग विभिन्न कारण छन्। अब चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, तपाईँको गुप्त धन, लटरी, यसमा चाहिँ तपाईँको अचानक धन प्राप्तिको योग छ, धनमा कमी चाहिँ देखिँदैन। अब जागिर, पेसा, व्यापार, व्यवसायमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ वृश्चिक राशिको, यसमा चाहिँ खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू, शत्रु डाहा गर्ने व्यक्तिहरू धेरै हुन सक्छन्, त्यस कारणले जोगिनु होला। अब अर्को कुरामा हामी अगाडि बढौँ। यहाँ जति पनि वृश्चिक राशि हुनुहुन्छ, तपाईँको घर परिवारमा बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनबाट साथ सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवन मध्यम मध्यम छ, मनमुटाव हुनेछ, एकअर्काप्रति खुसी हुन अलिकति गाह्रो देखिन्छ। यस कारणले गर्दा तपाईँका केही कामहरूका लागि त उत्तम बन्यो। जुन काम गर्नुहुन्छ गोप्य तरिकाले गर्नुहोला। भोलिको दिनमा mutual fund, share market, online market, digital मार्केटको दृष्टिकोणले लगानी नगरेकै राम्रो होला, बेस्ट होला तपाईँको लागि। भोलि गएर तपाईँको लागि सोचे जस्तो नहोला, तर आफूलाई चाहिँ भित्रबाट आनन्द, ऊर्जा, स्वास्थ्य राम्रो भएको कारणले केही एक्टिभिटी भएर तपाईँले काम गर्न सक्ने केही समय रहेको छ। अनावश्यक चिजहरूबाट समयलाई बर्बाद नगर्नुहोला, समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। दाम्पत्य जीवनमा तपाईँको लागि अलिकति समस्या आउन सक्ने भएका कारणले जीवनसाथीको साथ सम्बन्ध बलियो छ, यसलाई तोड्न सक्ने छैन। र अर्को कुरामा चाहिँ चिन्ता तपाईँको लागि भोलि अन्त नै हुनेछ, ऋणबाट मुक्ति पाउन सक्नुहुन्छ। भोलिको दिनमा तपाईँले विशेष रूपमा निलो जुत्ता लगाएर तपाईँले त्यसमा 2 पिस कपुर र लङ राखेर यात्रा गर्नुभयो भने सफल हुनेछ, तपाईँको लागि बाधा र अवरोधहरू आउने छैनन्। राधेश्याम 70 जनाले हेर्दै हुनुहुन्छ, सबैको जय होस्। धनु राशि, धनु राशिका पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्णलाई यो राशिफल लिएर उपस्थित भइसकेको छु। धनु राशिको बारेमा चर्चा गरौँ। धनु राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन साक्षात लक्ष्मी र विष्णु नारायणको कृपा बनेको छ।
तपाईको भाग्य चम्केको छ, भाग्य विधाताले पनि भाग्य बदल्न विवश हुनेछन् तपाईको लागि। यहाँ कोही माइका लालले तपाईलाई यहाँ बाल भिङ्गा पनि गर्न सक्ने छैन। धनको प्राप्तिको योग बनेको छ, लक्ष्मी योग बनेको छ, कुबेर देवको योग बनेको छ, 5वटा राजयोग परेका छन् भोलिको दिन विशेष गरेर धनु राशिका व्यक्तिलाई। धनु राशिको व्यक्तिलाई स्वास्थ्य राम्रो रहनेछ, ऊर्जा प्राप्ति छ, खुसीका योग छन्। हस्पिटलमा औषधि खाँदै हुनुहुन्थ्यो, रोग पत्ता लागेको थिएन भने भोलिबाट तपाईँको हस्पिटलमा बस्नुपर्ने छैन, राहत मिल्नेछ। अचानक कुनै त्यस्ता नराम्रा सपनाहरू आएका थिए, अब राम्रो सपना आउनेछ। प्रेम जीवन राम्रो छ। यदि प्रेममा बिछोड हुनुभएको थियो, छुट्टिनु भएको थियो, मेलमिलाप भएको थिएन, लडाइँ झगडा हुन्थ्यो, सानसानो कुरामा तपाईँको समस्या परेको थियो भने भोलि तपाईँको मेलमिलाप र प्रेमको जीवन बलियो हुनेछ। यहाँ एक आपसमा एकअर्कालाई बुझ्ने, तपाईँको भित्रैबाट गहिरो प्रेमको योग छ, प्रेमको सागरमा डुब्ने योग बनेको छ। कला क्षेत्रमा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, मोडलिङ हुनुहुन्छ, आइटीसँग सम्बन्धित हुनुहुन्छ, इन्जिनियरसँग सम्बन्धित हुनुहुन्छ, डाक्टर पढ्दै हुनुहुन्छ, उहाँहरूका लागि अत्यन्तै शुभ छ। कुनैले वेद शास्त्र अध्ययनको रिसर्च गर्दै हुनुहुन्छ या कुनै पिएचडी या तपाईँको लागि मास्टर गर्दै हुनुहुन्छ या पिएचडी रिसर्च क्षेत्रमा रिसर्च गर्दै हुनुहुन्छ भने अत्यन्तै शुभ रहेको छ। वैदेशिक यात्राको शुभ साई जुरेको छ, लामो दूरीको यात्रा जुरेको छ। प्रेमिकासँग कुनै पिकनिक पार्टी भोज भतेरमा सहभागी हुने या तपाईँको रेस्टुरेन्टमा आनन्द लिने, शारीरिक सम्बन्ध समेत तपाईँको लागि अत्यन्तै शुभ छ। पति पत्नी बीचमा प्रेमको वृद्धि हुनेछ, सन्तानको पक्षबाट राम्रो छ। अनलाइन डिजिटल मार्केटमा यदि लगानी गर्यो भने धेरै राम्रो छ भोलि धनु राशिका व्यक्तिलाई। अनलाइनमा तपाईँले कुनै धन लगानी गर्ने हो भने शुभ देखिएको छ। नमस्ते सबैजनालाई है। अब सेयर मार्केटमा कारोबार गर्ने कि नगर्ने भोलि धनु राशिका व्यक्तिले एकदमै ढुक्कसँग गर्नुहोस्, एकदमै राम्रो छ तपाईँको लागि। अब चल अचल सम्पत्ति, तपाईँसित पैसाको कमी छैन, भोलि पैसा जहाँबाट भए पनि तपाईँलाई प्राप्ति हुनेछ, ऋण मुक्त हुनेछ, रोग मुक्त हुनेछ। पैसाको कारोबारमा तपाईँलाई अत्याधिक लाभ छ। कहीँ न कहीँबाट साथीहरूले पठाइदिएला, प्रेमिकाले पठाइदिएला, छिमेकीले पठाइदिएला, तपाईँलाई बुबा आमाबाट होला, कहीँबाट भए पनि धनको चल अचल सम्पत्ति तपाईँले प्रयोग गर्न पाउनुहुन्छ, सदुपयोग गर्न पाउनुहुन्छ। ऋणको तपाईँको कुनै पनि टेन्सन देखिँदैन। अर्को कुरा चाहिँ तपाईँको लागि काम गर्दै हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, प्राइभेट क्षेत्रमा हुनुहुन्छ, कम्पनीमा हुनुहुन्छ, यहाँहरूका लागि भने अलिकति कुराहरू आफ्ना गोप्य राख्नुपर्छ, अरूलाई सेयर गर्नु हुँदैन। काम गर्दाखेरि आफ्ना कुराहरू गोपनीयता अपनाएर काम गर्नुभयो भने धेरै राम्रो हुन्छ तपाईँको लागि। अब समग्रमा तपाईँको घर परिवारसँग, बुबा आमासँग कुरा नमिल्न सक्छ तुला राशिका व्यक्तिलाई। किन भन्दाखेरि यो धनु राशिका व्यक्तिलाई है, धनु राशिका व्यक्तिलाई बुबा आमासँग लडाइँ हुने, झगडा हुने, मनमुटाव हुने, दाजुभाइले नबुझिदिने, दिदीबहिनीले नबुझिदिने, छिमेकीले नबुझिदिने, यहाँ तपाईँको साइनो गाँस्ने साथीहरू फाइदा बढी लिन खोज्ने, यी कुराहरू देखेका छन्। यस्ता कुरामा चाहिँ तपाईँले आफ्नो जिद्दी र घमण्ड पनि नगर्नुहोला। अब पति पत्नी बीच राम्रो छ, प्रेम जीवन राम्रो छ, शिक्षा राम्रो छ, यात्रा राम्रो छ तपाईँको लागि। विवाह भोज भतेरमा सहभागी हुन पनि पाउन सक्नुहुन्छ है। अब दिन व्यस्त छ, भागदौड हुन्छ, स्वास्थ्य पूर्ण ठिक छ तपाईँको लागि। पूर्ण रूपमा केही वस्तुहरूमा लगानी गर्ने सोच विचार हुन सक्छ, समृद्धि ल्याउने योग छ। पति पत्नी बीचमा तपाईँको लागि अत्यन्तै शुभ योगहरू बनेका छन्। साथमा चाहिँ तपाईँको यदि कुनै बच्चाको लागि या अन्य कुनै व्यक्तिको लागि स्वास्थ्य खराब देखिए डाक्टरको सल्लाह सुझाव लिनुहोला। माया र प्रेमको सागरमा डुबेर नयाँ जीवनको सिर्जना गरिनेछ र मायाको नसामा डुबिनेछ। दृष्टिकोण हेर्ने हो भने साँच्ची नै रोमान्स रोमान्टिक छन्। तपाईँको घरमा कुनै इष्टमित्रको आगमन हुन सक्ने देखिन्छ। भोलिको दिन धेरै मामिलामा तपाईँको लागि मतभेद र लडाइँ अनि झगडाबाट पर बसिदिनुहोला, राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। सम्बन्धलाई कमजोर बनाउने कार्य नगर्नुहोला। र भोलिको दिनमा तपाईँले घरको चारै कुनामा रातो ढुङ्गाहरू ल्याएर राखिदिनु भयो भने शुभ हुनेछ। वास्तविक जीवनमा भोलि तपाईँले केराको रुखमा गएर या पिपलको रुखमा गएर एउटा माटाको दियो राखेर ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरी यदि तपाईँले त्यहाँ जलाउनुहुन्छ, त्यसको परिक्रमा गर्नुहुन्छ या तपाईँले 11 पटक, 21 पटक, 108 पटक मन्त्र जप गर्नुहुन्छ भने पक्कै पनि तपाईँका जीवनमा आउने राम्रा चिजलाई चाहिँ तपाईँलाई प्राप्ति हुनेछ, नराम्रो चिजहरू हटेर जानेछ। राधेश्याम, हर हर महादेव। अब हामी जाउँ मकर राशिमा। मकर राशिका सम्पूर्ण पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। मकर राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई स्वास्थ्य राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि छ। रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने धेरै राहत मिल्नेछ। प्रेम जीवन मध्यम छ, वैदेशिक यात्रा ठिकठाकै छ। अब कला सङ्गीत क्षेत्रमा मध्यम अवस्था देखिन्छ र सन्तानको विषयमा मध्यम देखिन्छ। आर्थिक कारोबार, ऋण लिन दिनको कारोबार सकेसम्म मकर राशिले नगरेकै राम्रो। कसैलाई ऋण दिँदै हुनुहुन्छ, कसैलाई पैसा दिँदै हुनुहुन्छ भने कारोबार नगर्नुहोला।
अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना या पार्टनरसिपसँग सम्बन्धित तपाईँले सेयर बजारमा भने मध्यम मध्यम, न घाटा छ न नाफा छ, ठिक्क तरिकाले तपाईँको लाइफ चल्नेछ। अब जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, होटल व्यवसाय, मान्छेका सबै, कसैको होटल होला, कसैको रेस्टुरेन्ट होला, कसैको ठुल्ठुला 5 स्टार होटल होलान्, कसैका ठुल्ठुला किराना पसल होलान्, कसैका गार्मेन्ट्स कम्पनी होला, कसैको होलसेल कारोबारहरू होला। यो क्षेत्रमा दिन दुई गुणा रात चौगुना प्रगति गर्ने व्यापार र व्यवसायका क्षेत्रमा मकर राशिलाई देखिन्छ। घर परिवारमा मध्यम छ, राय सल्लाह सुझाव लिएर घर परिवारको इच्छा पुरा गरिदिनु पर्ने र बुझाउनु पर्ने हुनसक्छ। वैवाहिक जीवनको बारेमा हेर्ने हो भने वैवाहिक जीवन तपाईँको लागि लगभग मध्यमै छ। पति पत्नी बिचमा थोरै मनमुटाव हुन सक्ने योग छन्। रमाइलो मनपर्ने कामलाई आफूले पहिला गरेर अगाडि बढ्नु, अरूको भन्दा पनि आफ्नो कामलाई प्राथमिकता दिनुहोला मकर राशिले, नत्र आर्थिक लाभ हुँदाहुँदै पनि हानिको सम्भावना भोग्नुपर्ने हुन्छ। चतुर र चलाक भएर काम गर्नुहोला, बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। पार्टनरसिपसँग लडाइँ झगडा वाद विवादबाट कानुनी विषयबाट पर बस्नुहोला। मनलाई शान्त राखेर काम गर्नुहोला। नयाँ नयाँ ग्राहकसँग जोडिँदा राम्रो हुनेछ। नयाँ व्यक्तिसँग जोडिएर काम गर्ने योगहरू छन्। विशेष गरेर जीवनमा कसैको कुभलो नसोचिकन काम गर्नुहोला। एक आपसमा हेर्ने हो भने घरबाट निस्केर कुनै शान्त ठाउँमा गएर कार्यहरू गर्न सक्ने योगहरू छन्। जीवनसाथीको बारेमा थोरै चिन्ता हुन सक्छ। ईर्ष्या, डाहा, लडाइँ झगडा, वाद विवादबाट टाढा बस्नुहोला। यही नै तपाईँको भलो हुनेछ। ओम हम हनुमते नमः मन्त्रको 108 पटक जप गर्नुहोला, सुफलको प्राप्ति हुनेछ। अब मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धेरै लामो समयपछि अन्तर्कालमा यो साढे सतीको अन्तर्दशा, शनिको अन्तर्दशामा कुम्भ राशिका व्यक्तित्वहरूका लागि भोलि अत्यन्तै शुभ अमृतमयको दिन परेको छ। यदि कुम्भ राशि हुनुहुन्छ भने देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, राज्य क्षेत्रमा देशका प्रतिनिधि, जनताका प्रतिनिधि र घरमा बसेर आफ्नो शासन चलाउनेहरू या देशमा बसेर शासन चलाउनेहरू र विदेशमा गएर काम गर्नेहरू, online market, digital market, international, multinational, तपाईँको ट्राभलसँग सम्बन्धित विषयहरू अत्यन्तै राम्रो छ। सन्तानको पक्षबाट पनि गर्वको महसुस गर्न सक्नुहुन्छ। यहाँ खुसीका योगहरू भोलिको दैनिक राशिफलमा विशेष गरेर देखिएका छन्। अर्को कुरामा यहाँहरूलाई हेर्ने हो भने कला सङ्गीत क्षेत्र पनि पोजिटिभ छ, मिडिया क्षेत्र राम्रो छ, स्वास्थ्य अलिकति मध्यम छ, थोरै शङ्का, मनमुटाव, अलिकति टाउको दुख्ने समस्याहरू हुन सक्छन्। धनको विषयमा राम्रो देखिएको छ, तपाईँको लागि अचानक ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ, यसमा कुनै पनि बाधा अवरोधहरू छैन र व्यापार व्यवसायमा पनि राम्रै फड्को मार्न सक्नुहुन्छ। घर परिवारमा साथ, सपोर्ट, माया, प्रेम तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। वैवाहिक जीवनको हिसाबले हेऱ्यो भने वैवाहिक जीवन अद्भुत चमत्कार तपाईँको जीवनमा देखिएको छ, यसमा कुनै पनि बाधाहरू र अवरोधहरू देखिँदैनन् र पति पत्नी बीचको सम्बन्ध पनि राम्रो छ। धार्मिक र आध्यात्मिक क्षेत्रमा या देवलय मठ मन्दिरमा तपाईँले केही समय बिताउने, त्यो क्षेत्रमा सहभागी हुने, घर परिवारको यात्रा सँगसँगै गरिने देखिएका छन्। आशाजनक, आशा मारिएका कार्यबाट लाभ लिन सक्ने देखिन्छ। विभिन्न योजनाद्वारा पैसा कमाउन सक्ने योगहरू रहेका छन् र पुरानो कुनै चिजलाई तपाईँले अगाडि बढाउन सक्ने योगहरू पनि देखिएका छन्। खुसीका योगहरू छन्, प्रशंसाका योगहरू छन्, वातावरण रमाइलो छ र सबै समस्याको समाधान बुद्धिको प्रयोगले गर्न सक्ने देखिन्छ। खाली समयको साथसाथ तपाईँले समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। विशेष गरेर भोलिको दिन तपाईँको राशिमा पनि अमृतकै वर्षा हुँदैछ। भोलिको दिनमा शुद्ध महको प्रयोग तपाईँले गर्नुहोला। भगवान भोलेनाथलाई महको अभिषेक गराइदिनु भयो भने राम्रो हुन्छ। सिंह राशिको लागि राम्रो छ, मनबहादुर बुद्धजी एकदमै राम्रो छ। र अब मैले अन्तमा गएर मीन राशि लिएको छु। मीन राशिको सम्पूर्ण श्रद्धालु भक्तजनहरू, मीन राशिका व्यक्तिलाई पनि भोलिको दिन अत्यन्तै शुभ छ। मीन राशिलाई अलिकति स्वास्थ्यको चाहिँ केयर गर्नुहोला। स्वास्थ्यमा आँखा दुख्ने, टाउको दुख्ने, मन हल्का भारी भए जस्तो हुने, शरीर भारी भए जस्तो हुने, निद्रा लाए जस्तो हुने, आलस्यको भावना अलिकति बढी देखिन्छ, शरीरमा ऊर्जा कम छ। यस कारणले योगा, ध्यान, मेडिटेसन अलिकति बढी गर्नुहोला। बिहान उठेर योगा गर्नुहोस्, केही पैदल यात्रा गर्नुहोस्, बिहानमा दौडनुहोस्, तपाईँको लागि दिनभरि ऊर्जा मिल्नेछ। प्रेम जीवन राम्रो छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, सेयर मार्केट, तपाईँको लागि मिडिया अत्यन्त शुभ छ। तपाईँले कला सङ्गीत क्षेत्र, मोडलिङ, कलाकार या तपाईँले कुनै होलीवुडको कलाकार हुनुहुन्छ, यसमा राम्रो छ तपाईँको लागि। चल अचल सम्पत्ति, भाग्य चिट्टा, लटरी, पैतृक सम्पत्ति तपाईँले सदुपयोग गर्न पाउनुहुन्छ, भोग गर्न पाउनुहुन्छ, राम्रो छ। अब जागिर, पेसा, व्यापार, व्यवसायमा पनि तपाईँको लागि शुभ देखिन्छ। अर्को कुरा, यहाँ अलिकति घर परिवारबाट, दाजुभाइबाट, दिदीबहिनीबाट थोरै मनमुटावको योग छ। छिमेकीलाई विश्वास नगर्नुहोला। पति र पत्नी बिचमा अत्यन्त शुभ रहेको छ, तपाईँको लागि खुसी मिल्नेछ। र सबैभन्दा ठुलो तपाईँको लागि भोलिको सम्पत्ति भनेको तपाईँको एउटा हास्य भावनाले, मुस्कानले नै सबैलाई प्रभावित पारेर अगाडि बढ्ने योगहरू रहेका छन्। हरेक रोगहरूबाट मुक्ति पाउनको लागि तपाईँको अझ मुस्कानले, योगा, ध्यान, मेडिटेसनले राम्रो गर्नेछ। अप्रियसित लाभको योग र प्रमोसन, वेतनमा वृद्धिको योग छ। समस्याहरूलाई दर्शाउँदा सबैले हल गर्न सक्ने र सहयोग गरिदिनेछन्। परिवारका केही महत्त्वपूर्ण कुराहरूलाई अगाडि बढाउन सक्ने देखिन्छ। शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। मिठो मसिनो भोजन ग्रहण गर्न पाउने योगहरू रहेका छन्। भाग्यको बल निकै राम्रो छ। विद्यार्थीहरूले उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ र शुभ साइत विभिन्न क्षेत्रको जुरेको देखिन्छ र यादगार जीवनको प्राप्ति हुनेछ। भोलिको दिनमा आफूले विशेष गरेर तपाईँले दुर्गा कवचको पाठ निरन्तर 3 पटकसम्म गर्यो भने या दुर्गा चालिसाको पाठ गर्यो भने तपाईँका जीवनमा अत्यन्त राम्रो हुनेछ। दुर्गा मातालाई सौभाग्यको सामान चढाउनु भयो भने अझै शुभ फलको प्राप्ति पनि प्रत्यक्ष रूपमा देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। हामीलाई अहिले 52 जनाले निरन्तर हेर्दै हुनुहुन्छ सबैको लागि। र चिना टिप्पण कुण्डली बलराज राईजी हुनुहुन्छ, 2060 साल असार महिनाको तपाईँको कति गते असार महिनाको? असार महिना लेख्नुभयो, असार महिना कति गते हो त्यो लेख्नु भएको रहन्छ। असार महिना कति गते त्यो लेख्नुहोस् है, यतिकै थाहा हुँदैन सर कति गतेको हो त्यो लेख्नुपर्ने हुन्छ। असार महिना त लेख्नुभयो, असार महिनाको कति गते हो त्यो लेख्नु भएको छैन, लेख्नु होला, यतिकै थाहा हुँदैन। 2000 तपाईँको लागि 60 साल असार महिना शनिबार भन्नुभयो। असार महिना शनिबार 4-5वटा शनिबार हुन्छ, 28 गते हो। ल ओके, तपाईँको चिन्ह मैले बनाइहालेँ। तपाईँको 2060 साल असार महिनाको तपाईँको 28 गते टाइमिङ छ तपाईँको लागि कति भन्दाखेरि बिहानको 4 बजेर 30 मिनटमा, 4 बजेर 30 मिनट। बलराज राईजी हुनुहुन्छ, तपाईँको चिना रेडी भइसकेको छ। मैले तपाईँको भविष्यवाणी गर्दैछु, सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला। एक नम्बरमा तपाईँले अलिकति रिसलाई कन्ट्रोल गर्नुहोला। बाबाको लागि हानिकार छ, बाबाको लागि त्यति राम्रो छैन। बाबा छोराको सम्बन्ध अलिकति मध्यम रहन सक्ने सम्भावना छ। विवाहको लागि तपाईँको बहुविवाहको दोष लागेको छ, दुईटा विवाहको योग छ। विवाह गर्दाखेरि चिना मिलन गरेर विवाह गर्नुहोला। तपाईँको बाणी एकदमै मिठो छ, सबैलाई प्रभाव पार्न सक्ने शक्तिको योग छ। विदेशको यात्रा शुभ हुनेछ, विदेशमा जान सक्ने देखिन्छ। सरकारी जागिर कस्तो छ? सरकारी जागिर एकदमै राम्रो छ। तपाईँको मामली पक्षमा अलिकति अकालमा कोही खसेको, लोटेर मरेको उच्च स्थानबाट देखिन्छ। तपाईँको घरको उत्तरतिर विशेष गरेर देवीको मन्दिर र यसै गरी कुलको थान छ। कुलले तपाईँलाई विशेष गरेर एकदमै आशीर्वाद प्रदान गरेका छन्। बाणी बोलेर खाने ग्रह छ र यसै गरी बुध अलिकति कमजोर छ। तपाईँले बुधबारको अझ व्रत बस्नु र यसै समग्रमा तपाईँको लागि शनि मिथुन राशिमा गएर बसेको छ। शनिबार र बुधबार बार्नुभयो भने धेरै राम्रो हुन्छ हजुरको लागि। अब भाग्यमानी हुनुहुन्छ, अलिकति मुद्दा मामिला कोर्ट कचहरीबाट अलिकति जोगिनुपर्छ, लडाइँ झगडा गर्नु हुँदैन। र घरको उत्तर दिशामा केराको बुटाको नजिकै नाग छन् र नागको सेवा खान गर्नुहोला, धेरै राम्रो हुन्छ हजुरको लागि है। शनिबार र बुधबार बार्नुहोला, हजुरको लागि धेरै एकदमै राम्रो हुन्छ। हजुरको देश विदेशको यात्राहरू सफल हुन्छ। राधेश्याम हर हर महादेव, सबैको जय होस्। प्रेम रिलेसनमा देखिनु भएको छ, यसैसँग विवाह हुन्छ हजुरको है। प्रेम रिलेसनमा हुनुहुन्छ, यही केटीसँग विवाह हुन्छ। केटी एकदमै बुद्धिजीवी छन्, एकदमै राम्री छन् र गाउँगोरी छन्। तपाईँको लागि यिनको घर परिवार एकदमै राम्रो छ यहाँको है। यहाँ केटीको घरबार जो तपाईँले जो केटीसँग रिलेसनमा हुनुहुन्छ, केटा या केटी जोसँग तपाईँ मलाई चिन्ह देखाउँदाखेरि बलराज राई भनेपछि तपाईँ केटा मान्छे हो र तपाईँकी जो गर्लफ्रेन्ड छन् एकदमै सहनशीलता, बुद्धि विवेक, धर्म कर्मलाई अगाल्ने, तपाईँको परिवारलाई माया गर्ने त्यस्तै खाले छन्। एकदमै मध्य हाइटकी छन्, गोरी गोरी छन्, एकदमै राम्रो छ। यिनैसँग विवाह हुन्छ, तपाईँको सम्बन्ध टुट्दैन। भोलि गएर प्रेम विवाह नै हुने ग्रह छ। भए तापनि फेरि पनि दुई विवाहको दोष भनेको कारणले तपाईँले चिना मिलन गर्नुहोला या चिना मिलेन भने रिलेसन बस्नु राम्रो हुने छैन है। यो कुराहरू एकदमै फलो गर्नुहोला। अब अर्को चिना मैले लिँदैछु, धेरैजनाको त लिन भ्याउँदिनँ है फेरि मैले। अब अर्को चिना हामीलाई कमेन्ट गर्नुभएको छ कृष्ण भट्टराई। अर्को चिनामा मैले पख्नुहोस् है, हेर्दैछु सबैजनाको। हाम्रो प्रशान्त भट्टराईजी हुनुहुन्छ, 2052 साल फागुन महिनाको भन्नुभयो। 2052 साल 5/2/52 साल 11 महिना 10 गते, 11 महिना 10 गते। टाइम कति बेला तपाईँको? रातिको 12:30 बजे, जन्मस्थान पोखरा भन्नुभयो है।
तपाईँको चाहिँ रातिको 12:30 बजे 0030। कुन राशि हो गुरु भन्नुभयो बलराज भट्टराईजी, तपाईँको राशि चाहिँ धनु राशि हो नि प्रभु है। ल, अब अर्को मैले चिना लिएको छु है। अब अर्को चिना मैले कसको लिएँ भन्दाखेरि प्रशान्त भाट्टचन हो कि के लेख्नु भएको छ। उहाँले चाहिँ 2052 साल फागुन महिनाको 10 गते लेख्नु भएको छ। अब उहाँको समग्र जीवन कस्तो छ, उहाँको जीवनको बारेमा चर्चा गरौँ। एकदमै तपाईँ राजनीतिकमा जाने व्यक्ति हो, सरकारी क्षेत्रको एकदमै राम्रो योग छ, उच्च पद प्रतिष्ठाको योग छ तपाईँको कुण्डलीमा। तपाईँ कि करोडपति अरबपति हुनुहुन्छ कि तपाईँले मागेर खानुपर्ने अवस्था हुन्छ। किन भन्दाखेरि कुण्डलीमा पूर्ण रूपमा कालसर्प योग परेको छ। कालसर्प योगले राहु मित्रै छ, नमित्र भएको होइन। केतु खराब छ, तपाईँको मीन राशिमा छ। अहिलेको समस्या अलिकति बढी हुन सक्छ। तपाईँले IT, engineer, doctor लिएर पढ्दा पनि राम्रो छ। र अर्को कुरा, बृहस्पति तपाईँको बाणी एकदमै मिठो हो। तपाईँले कुल कुटुम्बको वृद्धि गर्ने, राम्रो गर्ने, कसैलाई नबिजाउने, सबैलाई सम्मान गर्ने योग छ। रिसलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, राम्रो छ। तपाईँको जीवन उज्जवल छ। सरकारी क्षेत्रमा मन्त्री पद प्रतिष्ठाको योग छ। विशेष गरेर शनिबार सोमबारको व्रत बस्नुहोला, यो तपाईँको लागि राम्रो हुन्छ। 100मा 100% प्रेम विवाह नै हुनेछ। बुद्धि धेरै राम्रो छ। हजुरले IT, engineer तिनवटा विषयमा त पिएचडी गर्ने ग्रह छ। पढाइमा अलिकति राहु कालसर्पको कारणले रोकिन्छ कि भन्ने कुराहरू छन्। मम्मीलाई बिरामी बनाउन सक्छ। घरमा नागको थान र झाँक्रीको थान एकदमै काली नाग छन् घरमा है। अब यो ठाउँमा तपाईँको सूर्य रहेको कारणले घर एकदमै राम्रो ठाउँमा छ, नराम्रो ठाउँमा छैन। झाँक्रीले अलिकति मम्मीलाई दुःख दिएको देखिन्छ र नागले अलिकति मम्मीलाई दुःख दिएको देखिएको छ। यस कारणले गर्दा मम्मीको अलिकति इलाज गराउनु पर्ने, मम्मीलाई अलिकति रोगी बिरामीको चाहिँ योग चाहिँ देखिएको छ तपाईँको चिना अनुसार। र अब तपाईँको जीवनमा अहिले अन्तर्दशा महादशामा शुक्रकै महादशा, तपाईँ पनि प्रेम रिलेसनमा विवाह भइसक्यो होला, एकदमै रिलेसनमा देखिनु भएको छ, राम्रै छ। तपाईँको श्रीमती पनि राम्रै भएर आउनेछन्, एकदमै शुभ हुनेछन्। तपाईँको श्रीमतीले तपाईँलाई प्रेम गर्नेछन्, तपाईँको घर परिवारलाई प्रेम गर्नेछन्। देश विदेशको यात्राको योग बनेको छ। तपाईँले सबैभन्दा बढी धन कमाउने भनेको अनलाइन, डिजिटल, इन्टरनेसनल, विदेशी व्यक्तिसँग, आउटडोर इन्डोरसँग सम्बन्धित सेयर मार्केटमा तपाईँको लागि आइपिओहरू तपाईँको लागि एकदमै बवाल छ है। राधेश्याम, हर हर महादेव, सबैको जय होस्। र म सबैजनाको हेर्न त भ्याउँदिनँ, धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। धेरै मेरो कुन राशि हो भन्नुभएको थियो, कुन राशि मैले भनिसकेँ अघि, हजुरको धनु राशि। धेरै धेरै धन्यवाद। अनि सुशान्त मिश्राजी हुनुहुन्छ, उहाँले चिना हेर्नको लागि जय राधे गुरुजी भन्नुभएको छ। अघि उहाँले चाहिँ पेमेन्ट गरेँ भन्दै हुनुहुन्थ्यो। पेमेन्ट गरेको मलाई कल गर्नु होला वाट्सएपमा है।